दुई दुई दिनमा यहाँहरूले हेर्नुहोला र पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला।
ओहो, ल ड्रमै फुट्यो।
लिएको मतलब डेङ्गुको सङ्क्रमण भएको भनेर रिपोर्टिङ गरिरहेको थियो प्रतिवेदनसहित। वडा नम्बर 10बाट 2 जना र 5 नम्बरबाट 1 जना।
दर्शक महानुभावहरू, अहिले धरान 16को पुलचोक क्षेत्रमा। ओहो, ल ड्रमै फुट्यो।
रोहित सर नमस्कार।
ड्याङ्गो पनि गयो, ड्रम पनि गयो नि बिचरा।
ल ल हो, यो लार्भा सर्च एन्ड डिस्ट्रोयको क्रममा यहाँ स्थानीय एउटा चाहिँ ड्रम फुटेको छ। यो
अनि अब होइन, यस्तो यो त बदमासी भयो नि त। उसैले भन्नु पर्थ्यो। उसैले त भनेको त। उसैले? ए उसैले धनीले नै फिर्को लाएर राख्नु पानी जहिले पनि हामीले। अनि फिर्को छैन भने पोरा धोएर
सर्च एन्ड डिस्ट्रोयको काम धमाधम भइरहेको छ। अब यो बर्खा सिजन सुरु भयो र यो समयमा पानीहरू जमेको ठाउँमा चाहिँ
हेलो, आदरणीय सुनौलो मार्ग धरान 11 निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँहरूको घर आँगनमा अहिले हामी यो डेङ्गुको लार्भा सर्च एन्ड डिस्ट्रोयको लागि हामी धरान उपमहानगरपालिकाका मेयरज्यू सहित स्वास्थ्य शाखा र वातावरण शाखाका हाम्रा सम्पूर्ण
लामखुट्टे अथवा मच्छर, विशेष गरी डेङ्गुको लार्भाहरू हुन सक्छ भनेर यो सर्च एन्ड डिस्ट्रोय भइरहेको छ।
त्यो त प्लम्बर र
अभियन्ताज्यूहरू सहित हामी अहिले आइराखेका छौँ। यो हामीले अहिलेसम्म यो सर्च एन्ड डिस्ट्रोय गर्ने क्रममा धेरै घरहरूमा चाहिँ यो पानी जमिएको ठाउँमा चाहिँ लार्भाहरू भेटिएको हुनाले यहाँहरू आफै सचेत हुनुपर्छ। यो हामी एक दिन यसरी आएर यो पानी घोप्टाइदिएर डिस्ट्रोय गरेको
हेर्नु त, हो यस्तोहरूमै हुन्छ क्या।
हो, यहाँनिर छ अब लावा।
हुँदैन।
यो पानी गमलामा टन्नै छ गमला पनि।
हजुरहरू सबै आफै सचेत हुनुपर्छ है, किनभने यो एकजनाको घरमा जमेको पानीबाट निस्केको लार्भाबाट
हो यस्तो पानी जमेकोमा उ गर्नुपर्छ ल। दुई दुई दिनमा, दुई दुई दिनमा क्या। यो पनि घोप्टाउनु अलिक राम्रोसँगले पानी फाल्नु, दुई दुई दिनमा फाल्यो भने बचिहाल्छ।
डेङ्गु लाग्ने भनेको त्यही घरलाई मात्रै होइन कि हाम्रो यो सम्पूर्ण सुनौलो मार्ग यो सबैलाई यहाँको मान्छेहरूले लाग्न सक्छ।
फाल्यो भने बचिहाल्छ।
त्यसले गर्दाखेरि हामी आफै सचेत बनौँ। यो पानीहरू राख्नु भएको छ भने छोपेर राखौँ। 3 दिनभित्रमा त्यो पानीलाई चाहिँ हामीले बाहिर अनिवार्य रूपमा फालौँ र डेङ्गुबाट हामी बचौँ। यसको लागि यो पानी फालिएकोमा हजुरहरूले गुनासो नगर्नु होला, किनभने त्यहाँ धेरै लार्भाहरू हामीले अहिले हेर्दाखेरि लगभग लगभग 5वटा घरमा
यहाँ हाम्रो स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता सर हेर्दै हुनुहुन्छ टर्च लाइटले।
चाहिँ यो।
यसले चाहिँ देखिन्छ सर, यो खुल्लै रूपमा राखिएको छ है।
हजुर, यसले देखिन्छ। यसमा चाहिँ छैन भर्खर। हजुर, यसमा जम्न सक्छ।
यो चाहिँ प्रयोग भइहाल्ने होला।
भर्खरै हो झरेको।
यो घरमा
ए ल ल, यसो छोप्नु कि यो धेरै दिन रह्यो भने यसमा लामखुट्टे।
हजुर उमेश सर, के छ अहिले हाम्रो डेङ्गुको प्रकोपको अवस्था के छ? बिरामीहरू के बढ्दै गएर हामीले अभियान सुरु गरेको हो कि?
धरान उपमहानगरपालिकामा अहिले डेङ्गुको सङ्क्रमण फैलिसकेको त छैन, तर परीक्षण कोही कोहीलाई ज्वरो सोरो आएर होइन सम्भावित परीक्षण गर्नेहरूको सङ्ख्या चाहिँ बढ्दो क्रममा छ।
हजुर। ए
हामीलाई रिपोर्टिङ पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट र विभिन्न प्राइभेट सेक्टरको ल्याबहरूबाट हामीले पोहोरदेखि नै जोडिएका थियौँ।
हजुर।
परीक्षण चाहिँ भइरहेको छ, तर अहिलेसम्म नेगेटिभ नै आएको छ, पोजिटिभ चाहिँ आएको छैन। तर इडिसिडीले जुन इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकु काठमाडौँले 2-3 महिना अगाडि धरानका 3 जना नागरिकमा फैलिएको मतलब डेङ्गुको सङ्क्रमण भएको भनेर रिपोर्टिङ गरिरहेको थियो प्रतिवेदनसहित। वडा नम्बर 10बाट 2 जना र 5 नम्बरबाट 1 जना। त्यसपछि 3 महिना अगाडि, हजुर, त्यसपछि अहिलेसम्म देखिएको छैन।
तिन महिना अगाडि। हजुर।
र यो सर्च एन्ड डिस्ट्रोय अभियान आज यो बिहिबार सफाबारकै दिनको अवसरमा संयुक्त रूपमा आज गरौँ भनेर सरसल्लाह भएअनुसार हामी आज गरिरहेका छौँ र यसलाई अब निरन्तरता दिन्छौँ।
यो चाहिँ रोग अथवा डेङ्गु सङ्क्रमण हुनै नदिउँ भनेरै हो नि।
हुनै नदिने हो, हामीले रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु बुद्धिमानी हो भन्ने कुरालाई मध्यनजर गरेर यसपालि सर्च।
हजुर। एउटा त यो अभियान भयो होइन, सँगै अघि तपाईँले भने जस्तै गत वर्ष त झन्डै झन्डै आउटब्रेक जस्तो पनि भएको थियो।
हजुर, गत वर्ष त वैशाख अन्तिममै आउटब्रेक भइसकेको थियो।
हो।
यसपालि असार आज 13 गते भइसक्दा पनि त्यति साह्रो फैलिएको छैन।
अहिले स्वास्थ्यको भनौँ न यो निजी अनि बीपी प्रतिष्ठानसँग हाम्रो केही सहकार्य भइरहेछ बिरामीहरूको अवस्था?
हजुर, भइराखेको छ बीपी कोइराला। हजुर, अहिले परीक्षणहरू चाहिँ भइराखेको छ, तर पोजिटिभ देखिएको छैन। यो राम्रो कुरा हो।
उहाँहरूले ल्याबको रिपोर्टहरू तत्कालै तपाईँहरूलाई केही न केही प्रत्येक दिनकै आइरहेछ,
प्रत्येक दिन आइराखेको छ। पोजिटिभ चाहिँ अहिलेसम्म देखिएको छैन, यो राम्रो कुरा हो। तर यस्तो भनेर सचेत रहिएन भने जुनसुकै बेला फैलिन पनि सक्छ, किनभने लामखुट्टेको वृद्धि विकास भएर डेङ्गु सर्न सक्छ होइन, फैलिन सक्छ। त्यसैले हामी सतर्क रहेर सर्च एन्ड डिस्ट्रोय, आफ्नो घरमा रहेको भाँडाकुँडाहरूमा सकेसम्म पानी जम्मा गरेर राख्दाखेरि छोपेर राख्ने अथवा 2-3 दिनमा छोप्न भ्याइएन भने 2-3 दिनमा प्रयोग गरिसक्ने, घरको वरिपरि सरसफाइमा बढी ध्यान दिने, लामखुट्टेको टोकाइबाट बस्ने लगायतका कार्यहरू गऱ्यो भने यो रोगलाई बेलैमा हामीले रोक्न सक्छौँ।
हस्, thank you sir. उहाँ हुनुहुन्थ्यो स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता। पक्कै पनि हामीले हाम्रो घर वरिपरि गमलाहरूमा अथवा चाहिँ सानो भाँडाकुँडाहरूमा पानीको बोतल, टुक्रिएको बोतलहरूमा पनि पानी जमिएको छ भने त्यहाँ लार्भा हुनसक्छ। त्यसलाई चाहिँ हामीले पानी घोप्टाउनुपर्छ अथवा नछोपिएका पानीहरू 1-2 दिनमै हामीले प्रयोग गरिहाल्नुपर्ने हुन्छ।
होइन, गमला फाल्नु हुँदैन।
कहाँ गएर
दुलो पार्नु,
होइन,
दुलो पार्नु, दुलो पार्यो भने पानी जम्दैन क्या यहाँ,
नत्र 2-2 दिनमा फाल्दा पनि हुन्छ है।
पानी जम्यो भने बिरुवा पनि मर्छ तपाईँको।
नत्र म फुर्सदमा छँदैछु, आइहाल्छु।
ए प्लास्टिकसँग रोपेको रहेछ।
टाउको त दुखेको छैन नि? छैन नि, सन्चै। अनि पानीहरू पनि छोपेर राख्नु। गमलाहरू भित्रको त ठिकै छ, तर भित्र पनि यसो बसेर आएर त्यो गमला राख्ने थाल जस्तोमा पनि हुन्छ है। त्यो गर्ने।
यहाँनिर अलिकति पानी थोरै जमिए तापनि अलिकति धेरै नै लार्भा देखिरहेको छ। त्यसले गर्दाखेरि हामी सबै सचेत हुनुपर्छ। आदरणीय आमा बुवा, दाजुभाइ
ओ, निकै धेरै लार्भा देखियो भन्ने कुरा छ यहाँनिर।
जमेको तपाईँको पानीको सारा गाउँलाई नै तपाईँको
ए यहाँनिर
यहाँ चलिरहेछ, जुम गरेर देखाउनुपर्छ त्यहाँ चलिरहेछ नि। अझ उहाँ पर डुडमा छ धेरै, डुडमा धेरै छ पर।
पछाडिपट्टि थुप्रो छ, यसलाई माटो लाएर पुर्दिउँ कि यो भत्काउँदा मिलेन है।
भेट्यो मध्येमा सबैभन्दा धेरै यहाँ। यो चाहिँ सुँगुरको डुर हो कि डुरमा
चारो खाने डुँड हो यो।
चारो खाने डुर, पानी
उड्ने बेला भएछ यो एउटा उड्ने बेला भएछ।
यहाँ हेर्नु, यहाँ अझै माथि नै छ, यो मच्छर निस्किँदैछ।
ए अब यसलाई कसरी के गर्ने?
यसलाई फ्याँक्नु मिल्छ होला नि त।
सर यो कति दिनमा उठ्छ यो लार्भा भए पछाडि? लगभग
3 दिनदेखि 4 दिनमा।
यस्तो फ्याँक्दा केही हुन्न होला नि,
यो चाहिँ
यो बन्न सकिन्छ।
फ्याँक्दा मर्छ होला नि।
होइन, फ्याँक्दा के भन्दा पनि सर यो माटो हाल्छौँ न,
नत्र भने ऊ
माटो हाल्नुभन्दा यसो फ्याँक्दा छिट्टो निस्किन्छ।
बाँच्दैन यतिको।
यो भरि बनाउनु पर्छ, फेरि पानी जमिहाल्छ नि, भरि बनाएन भने।
र यहाँ पनि एउटा अर्को ड्रम घोप्टाइएको छ यसरी। के यहाँ पनि भेटियो सर? डेङ्गु भेटियो है। लार्भा भेटिए पछाडि यसरी पानी घोप्टाइएको छ यहाँ पनि।
के अरे खै अब ऊहरू ए हो त्यता यता।
बाँसको टोड्कामा धेरै भेटियो।
र यो अभियानमा स्वास्थ्य महाशाखा त्यसै गरी वातावरण महाशाखा दुईटै शाखा प्रमुखहरू पनि यहाँनिर चाहिँ सहभागी हुनुहुन्छ।
ल है दाजुभाइ दिदीबहिनीहरू, यता स्थानीयहरू आउनु है। सानो कोसेली लिएर आएको छौँ, कोसेली लिएर आएको छौँ है सानो, आउनु है बहिनीहरू। ल अलिक पर बस्नुहोस् तपाईँहरू, ऊ पर बस्नु होइन, हाम्रो सरसफाइ अभियन्ताहरू उतापट्टि बस्नु। ल ल स्थानीयहरू पनि आउनु दिदी, एकछिन सुनौँ कुराहरू के केहरू यसो अलिकति भन्छ। खतरा बिजी हुन्छ है, के गर्ने, आउनु है एकछिन यहाँ कुरा गर्नुपर्छ सानो। ल ल सबैजना सबै आयौँ हामी।
ऊ माथिको दाईहरू पनि आउनु है, दाजुभाइहरू सबैजना। ल भाइ पनि ऊ त्यहाँनिर बस्दै यसो स्ट्यान्ड कि त्यहाँ लाउनु।
ओ यताको पनि आउनु पर्यो, यताको।
ल ए सफारी भाइ हो त्यहाँ बस्नु, हो त्यहाँ चिटिकै पारेर बस्नु त। ल है, अब के अरे 2 मिनट जति म बोलेँ। ल सबैजनालाई हार्दिक नमस्कार छ, हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सफाबार सदा झैँ सफाबारको एकछिन नबोलौँ, सफाबारको सरसफाइ अभियानमा आज सरिक भइरहेको अवस्था हो र आज हामीसँग चाहिँ नि स्वास्थ्य महाशाखा, वातावरण महाशाखा, नगर प्रहरी, सरसफाइ कर्मी साथीहरू सबैजना हामी चाहिँ नि एक खालको जम्बो टिम बनाएर हिँडिरहेका छौँ है। र आज धेरै त्यत्रो लामो दूरी त हामीले सरसफाइ गरिएन। आजको विशेष सरसफाइ चाहिँ हाम्रो डेङ्गुको लार्भा खोज्ने र नष्ट गर्ने सर्च एन्ड डिस्ट्रोय अभियान जस्तो थियो। र स्थिति हेर्दाखेरि फेरि पोहोरकै जस्तो भयावह बन्ला कि भन्ने पिर, त्यो पिर लाग्यो मलाई चाहिँ। हामीले चाहिँ नि अब म विशेष गरी यहाँ स्थानीयहरूलाई भन्न चाहन्छु, विशेष हाम्रो मिडिया मार्फत सबै यो भाषा बुझ्न सक्नेहरूलाई भन्न चाहन्छु, हाम्रो घर वरिपरि पानी जम्ने होइन, विभिन्न खालका के अरे तपाईँको चाहिँ नि जे होस् पानी जम्ने ठाउँ होइन, प्लास्टिकको टोक्रा, बाँसको टोक्रा, सिमेन्टको के के, पूजाको थान, अघि त्यहाँ तुलसाको त्यो मोठमा पनि देखियो होइन। ल एकछिन बसौँ, एकछिन बसौँ, खेर जाँदैन है। तुलसाको मोठदेखि लिएर पानी जमिने जेसुकै होस् त्यो होइन, पानी जमिने जुनसुकै कुरामा चाहिँ तपाईँहरूले दुई दुई दिनमा हेर्नुहोला, दुई दुई दिनमा हेर्नुहोला, दुई दुई दिनमा हेर्नुभयो भने त्यहाँनिर तपाईँले पानी जमेको देख्ने बित्तिकै त्यो पानीलाई चाहिँ सफा गर्नुहोला। र अब पानीको दुःख के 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 भन्ने अब छ होइन, त्यसले गर्दाखेरि पानी खाने पानीको लागि अथवा कपडा धुनको लागि साँचेको पानीको ड्रमहरू छ भने चाहिँ त्यसमा चाहिँ होइन प्लास्टिकले अथवा कपडाले, त्यो बिर्को नै छैन भने पनि प्लास्टिक अथवा कपडाले मजाले मच्छर नछिर्ने गरी, लामखुट्टे नछिर्ने गरी ढाक्नु होला। र त्यसरी सुरक्षित तरिकाले पानी चलाउनु भयो भने त्यो लार्भा उत्पन्न हुँदैन र लार्भा उत्पन्न भएन भने लामखुट्टे उत्पन्न हुने कुरा भएन र लामखुट्टे जन्मेन, उत्पन्न भएन भने हामीलाई डेङ्गु लाग्दैन। तर मैले आज जहाँसम्म देखेँ ती सबै कुराहरूलाई हेर्दाखेरि फेरि नै पोहोरको जस्तो बिराम भुक्रुन्तै भइन्छ कि भन्ने पिर होइन। मैले यसो हेर्दाखेरि एक दुईवटा घरमा टाउको दुखिरहेछ भन्दै हुनुहुन्थ्यो, सायद त्यही भइरहेको होला। र पोहोर जस्तो सहरभरि बिराम भएर सोतर हुनुभन्दा पहिला नै हामीले ध्यान दियौँ, पहिला नै हामीले ध्यान दियौँ। साह्रो बोल्दाखेरि बुझ्दैन। अब अहिले गएर एउटा गीत बनाउँछु म, त्यो लार्भाकै यस्तो क्लिपहरू छ त्यो पनि जोडेर एउटा गीत बनाउँछु। हामी सबैजनाले है, मेरो हार्दिक अनुरोध छ, हामी सबैजनाले हाम्रो सरसफाइको लागि हामी आफैले ध्यान दिनु जरुरी छ। सधैँ सधैँ मेयर आएर भ्याउँदैन, तपाईँको गमलामा के छ, सुँगुरको डोँडमा के छ होइन, तपाईँको चाहिँ नि ड्रममा लार्भा छ कि छैन भनेर सधैँ सधैँ मेयर आएर हेर्न भ्याउँदैन होइन, तपाईँहरू आफैले गर्ने हो। र हामीले त्यति नाथे दुई दुई दिनमा जमेको पानी माथिबाट आउँछ के, पानी पर्छ अब यसरी, अब दिनमा घाम लागे पनि रातभरि पानी पर्छ, त्यो परेको पानी जमेको हुन्छ। अब हामीले थापेको होइन भन्नुहुन्छ, तर थापेको होस् या नहोस् पानी त जम्यो, पानीमा लार्भा त देखियो आज होइन। थुप्रै ठाउँमा हामीले ठुल्ठुलो ड्रम पनि घोप्टाउनु पर्ने स्थिति भयो। त्यसो भएको कारणले गर्दाखेरि होइन दुई दुई दिनमा यहाँहरूले हेर्नुहोला र पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला। अलि साह्रो कराउनु पर्छ भने पनि ठिक छ भन्नु तयार छ, त्यति गऱ्यौँ भने भइहाल्छ। र हामीले के पनि सोचेको रहेछौँ भने मेरोमा त सफाइ त छिमेकीकोमा हो भन्ने रहेछ, तर लामखुट्टे त हेर्नुहोस्, रेलवेमा उत्पन्न भएको लामखुट्टे यहाँ आएर टोक्न सक्छ, उडी हिँड्ने हो त्यो त होइन। उसलाई सफारी चढेर यात्रा गर्नु परेको छैन, टेम्पो भाडा तिर्नु परेको छैन होइन। यहाँनिर यसो उत्पन्न भएको लामखुट्टे हावा आएर ऊ माथि 0 पोइन्ट पुऱ्याइदिन्छ।
यहाँको लामखुट्टेले जिरो पोइन्टको मान्छेलाई पनि टोक्न सक्छ नि। त्यसले गर्दा छरछिमेकलाई पनि भन्नु पर्यो, आफ्नो त छँदैछ, छरछिमेकलाई पनि भन्नु पर्यो। र यो टोलमा पक्कै पनि टोल विकास संस्था होला, त्यो टोल विकास संस्थाले नियमित रूपमा सर्च एन्ड डिस्ट्रोय गरेर यसपालि चाहिँ हामीले डेङ्गुबाट बच्ने, होइन, कोसिस गरौँ र सफल बनाऔँ, बच्न सफल पनि बनाऔँ, म त्यो भन्न चाहन्छु है। हाम्रो स्वास्थ्यभन्दा ठुलो धनहरू केही हुँदैन, होइन? स्वास्थ्य नै बिग्रियो, पुरै तपाईँको चाहिँ नि सोतर खतम, परिवार सबै बिरामी भयो भने, होइन, कसले अस्पताल लाने? पोहोर त्यस्तो पनि भएको थियो, सबै बिरामी, होइन, पाँचजना परिवारमा पाँचजना, पाँचैजना बिरामी, अब कसले लाने अस्पताल, होइन? बुढी आमालाई कसले लाने? छोरै बिरामी छ, होइन, बुहारी बिरामी छ, अब फेरि अर्को कुरा चाहिँ के छ भने, हामी त अलिकति ठुलो मान्छे हो, होइन, हामी चाहिँ रोगसँग लड्न सक्ने हाम्रो क्षमताले धेरै हुन्छ। मसिनो नानीहरूलाई टोक्यो भने खतम हुन्छ क्या, बिजोग चाहिँ त्यहाँ छ। र नानीहरू अत्यन्तै धेरै बिराम हुने गरेको देखिन्छ। मैले यहाँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहेँ। बुझ्नुभयो होला, यता किचनमा पनि बुझ्नुभयो होला, बुझ्नुभयो है? बुझ्नु, ए, बुढी बोजू हुनुहुँदो रहेछ। बुझ्यो होला, जे होस्, होइन, बुझ्यो होला। अब यति भने भयो होला, होइन है? कान फुकी भन्छ नि, आँखा घोची कान फुकी भन्दा पनि नबुझ्ने खालको हामी छौँ। राम्रै छौँ, राम्रै छौँ, केही छैन। अब यतापट्टि जालीको कुरा के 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 भन्दै हुनुहुन्छ। अब मेरो अनुरोध चाहिँ के छ भने, अहिले अब एकदमै धेरै बर्सात भइराखेको अवस्था छ, होइन? हिजोदेखि चाहिँ अलिकति के अरे चाम्रो दिन भइरहेको छ, नत्र गिलो दिन थियो एकदम धेरै, होइन? अब कहिले पानी पर्दैन, कहिले पानी परेको परेकै गर्छ। प्रकृतिमाथि हाम्रो नियन्त्रण छैन, प्रकृतिलाई मुद्दा लाउँदा पनि लाग्दैन, होइन? स्टे अर्डर जारी गर्नु पाए पो हुन्थ्यो भन्छु, अब हुँदैन, के गर्ने, होइन? प्रकृति भनेको प्रकृति हो, प्रकृतिको नियन्त्रणमा चाहिँ हामी हुन्छौँ, हाम्रो नियन्त्रणमा प्रकृति हुँदैन। त्यसो भएको कारणले अहिले यो बर्सातको समयमा हामीले त्यो नहुने नहुने, अब अत्यावश्यक जानै पर्ने ठाउँमा मात्रै जाउँ, होइन? नहुने नहुने हुन्छ नि, कता घुम्नु जाने रमाइलो भनेर नजाउँ होला, किनभने जाँदै गरेको माथिबाट भत्किन सक्छ। अब हाम्रो पहाडी इलाका छ, होइन? अनि बाटोमा अभर परेर हाम्रो ज्यान जान सक्छ। त्यसले गर्दाखेरि यात्रा पनि हामीले अत्यावश्यक यात्रा मात्रै त्यतिखेर गर्ने स्थिति हो। सबैलाई म त्यो पनि भन्न चाहन्छु। यतातिरको के के प्रोटेक्सन भन्दै हुन्थ्यो उहाँले, त्यो पनि लाउने हो, होइन? लाउनुपर्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो हाम्रो सरसफाइ अभियान, डेङ्गुको सचेतना फैलाउने, लार्भा खोज्ने र नष्ट गर्ने, साथै सडकको फोहोर टिप्ने है। म सबैलाई सडकभरि तपाईँको प्लास्टिक, सिसा, कपडा के के फाल्छौँ हामी, त्यो पनि नगरौँ भन्न चाहन्छु। त्यो गरौँ र व्यवस्थित तरिकाले फोहोर मैला व्यवस्थापन गऱ्यौँ भने हामी सुस्वास्थ्य रहन सक्छौँ सधैँभरि, होइन, निको, होइन, चाहिँ नै रहन सक्छौँ हामी, नत्र बिराम भइन्छ, बिजोग भइन्छ। यति भन्न चाहेँ। सबैको जय होस्। नमस्कार छ। ल, अब त्यहाँ एकछिन उभिनु, म आइहालेँ।